परिश्रम ख्याएर उमार्दाखेरि त्यो चिजको भाउ नपाउँदाखेरि मन चाहिँ कति दुख्छ, त्यो चाहिँ मलाई पनि थाहा छ। किनभने हाम्रो कृषकहरूले एक डोको साग लगेर के अरे लालबजारको गेटमा पुग्दाखेरि सपना बोकेर गएको हुन्छ, आज यो साग त मैले सिजनको पहिलो साग लगेर गएको हो, यसको मूल्य पक्का पनि मैले 100 रुपियाँ पाउँछु, मैले 50 रुपियाँ के अरे 50वटा लगेर गएको छु, अब म 5000 बेलुका कमाएर आउँछु, अनि 5000ले म यो महिनाको यो यति तेल किन्छु, यति चामल किन्छु, यति मेरो नानीहरूलाई लुगा किनेर ल्याउँछु, यति मेरो नानीलाई खाता किताब किन्छु, यति पैसाले मेरो दबाई किन्छु, अनि यति पैसा चाहिँ म मेरो कहीँनिर साह्रो गाह्रो पऱ्यो भनेर राख्छु है भनेर बिहान डोकोमा सपना बोकेर गएको हुन्छ लाल बजार। तर जति बेला लाल बजार पुग्छ त्यति बेला उसको सपना चकनाचुर भएको मैले देखेको छु। मेरो किसानहरूको त्यो 100 रुपियाँ बिटाको साग चाहिँ त्यहाँ गएर 30 रुपियाँमा बेचेर आउँदाखेरि उसले बिहानदेखि घरबाट हिँडेर लगेर बोकेको सपना चाहिँ के अरे जति बेला लाल बजारको गेट पुग्छ चकनाचुर भएको देखेको छु। किनभने हामी जति पनि नेताहरू छौँ, हामी चाहन्छौँ कि हाम्रो सबै जनताले सुख पाओस् भन्ने, हाम्रो जनतालाई हाम्रो समयमा चाहिँ कसैलाई पनि अन्याय नहोस् भनेर हामी चाहन्छौँ। तर हामीले चाहँदा चाहँदै पनि हाम्रो सोच अनुरूप कतिजना जनता हुँदैन, यति साह्रो स्वार्थी हुन्छ। यो चाहिँ बस्तीकै हाम्रो मिनिस्टर साहबले पनि कति यो बस्तीको भनेर हामीलाई अगाडिपट्टि छुट्याइदिनु भएको हो, लाल बजारको अगाडिपट्टि। तर हाम्रो व्यापारीहरू यति साह्रो है स्वार्थी हुन्छ, बिहानै उठेर है उहाँहरूले चाहिँ गएर प्लास्टिक फिजाइहाल्छ। म काउन्सिलर हुँदाखेरि हाम्रो माननीय हाम्रो यहाँ नर्बु सर, छङ सरहरू, रुबिना म्याडमहरू पनि यहाँ बसिरहनु भएको छ है, हाम्रो मेयर साहब बसिरहनु भएको छ। हामीले यो देखेका छौँ। बिहानै हामी जानुपर्छ कि किसानको गाउँलेले बेच्ने ठाउँमा चाहिँ तिमीहरूको प्लास्टिक नलगाऊ है भन्छ कि बिहानै 3 बजी आएर है यति टमाटर, यति प्याज, यति आलु थुपारेर हामी गएर 2 घन्टा 3 घन्टा रुङ्छौँ, आउनै आउँदैन, फिजाइराखेर जान्छ, कसको हो। त्यहाँदेखि अब दिनभरि त कोही बेला रुङ्नु सकिँदैन, हामी पनि जनताको प्रतिनिधि भएपछि जनताको काम गर्नुपर्छ। त्यहाँदेखि त्यहाँनिर निस्केर आउनु त त्यहाँदेखि हाम्रो मान्छे पुग्छ 3 बजी आएर थुपारिरहेछ, अर्कोले अलिकति हामीले यो मेरो है भनेर छेक्यौँ भने हाम्रो सिक्किममा चाहिँ जनता यस्तो छौँ, यो त उसको रहेछ भनेर हामी यसरी फ्याँक्दैनौँ, यो त अरू कसैको रहेछ हौ नछुौँ है भन्ने हुन्छ हाम्रो मनमा। सिक्किमीहरू त्यति सोझो छ। तर हामीले 3 घन्टा 4 घन्टा रुक्दा पनि त्यसको मालिक आउँदैन, कहाँबाट हामीलाई हेरिरहेको हुँदो रहेछ। अनि त्यहाँदेखि उठेर गएपछि चाहिँ हतार हतार हाम्रो बस्तीको मान्छे आएर छेउमा छ भने पनि डोको लात्ताले दिएर, बोराले लात्ताले दिएर हाम्रो बस्तीको मान्छेलाई त है खेदाइदिइहाल्छ। अनि हाम्रो बस्तीको मान्छे बिहानको 2 बजी चाहिँ तोरा बालेर, तोरा भनेको बुझ्नुहुन्न होला कतिजनाले, बाँसमा चाहिँ मट्टी तेल लगाएर माथिबाट है कपडा लगाइन्छ, त्यो बालेर चाहिँ घरबाट सब्जी बोकेर आउँदा चाहिँ लाल बजारमा आउँदाखेरि चाहिँ उहाँहरूले बोकेको सब्जी चाहिँ लगेर उहाँहरूले फिजाउनु सक्नुहुन्न, ठाउँ पाउँदैन, किनभने अलरेडी त्यो रिजर्भ भइसकिसकेको हुन्छ। अनि हामीले भन्छौँ हाम्रो मान्छे अल्छी छ, हाम्रो मान्छेले काम गर्दैन, यो सिक्किमे जनताहरू सबै अल्छी भए केही गर्दैन भने। तर हामीले जब उनीहरूलाई मौका दिएनौँ, उनीहरूलाई ठाउँ दिएनौँ भने उनीहरूले लगेर महिना, 3 महिना, 4 महिना, 5 महिना आफ्नो दिनभरि परिश्रम पसिना चुहाएर लगेको कमाइले सही मूल्य पाएन भने उहाँहरूले काम कहाँ गर्ने त, कसरी गर्ने त, कसरी गर्छ उहाँहरूले काम? त्यही दुःखहरू देखेर है, त्यही मर्काहरू, जनताको मर्का, हाम्रो जति पनि ग्रामीण क्षेत्रको मर्का देखेर हामीले होइन यो क्षेत्रमा चाहिँ अब हामी बजारको पनि हाम्रै क्षेत्र, हाम्रै जति जो पनि हामीहरू छौँ, हामी जस्तैहरू छौँ, उहाँहरूलाई पनि जो बजार क्षेत्रको हुन्छ हामी उहाँहरूलाई पनि यहाँ दोकान नदिने। यो चाहिँ जो अर्ग्यानिक उत्पादन गर्छ, जो आफै कृषक छ, जो आफैले उत्पादन गर्छ, उनीहरूलाई यो ठाउँ दिउँ। अनि हामीले चाहिँ यो कसैलाई पनि आवन्टन नगरेको त्यसको पछाडिको कारणहरू चाहिँ योहरू छ कि हामी कसैलाई आवन्टन गर्यो भने अहिले त्यो बाउको छ, भोलिको दिनमा त्यो बाउले त सब्जी गर्छ, भोलिको दिनमा छोराले सब्जी गर्दैन, अनि ऊ खरिदे भएर गाउँ गाउँमा गएर सब्जी बटुल्छ। गाउँ गाउँमा गएर सब्जी बटुल्दाखेरि जुन चाहिँ गाउँलेले आफ्नो उत्पादक त्यहाँदेखि लिएर बजारमा बेच्दा जुन चाहिँ मूल्य उहाँले आशा गरेको हुन्छ पाउँछ, त्यो त त्यो खरिदेकोबाट पाउँदैन। अनि त्यो खरिदेले जसले चाहिँ है यहाँनिर चाहिँ घरिघरि खरिद गर्दै लिएर बेच्छ भनेर चाहिँ हामीले आवन्टन नगरेको। अनि बाउको भएपछि त्यो दोकान छोराको हुँदो रहेछ, छोरा त अल्छे छ, अरू कसैलाई दिँदो रहेछ होइन। अनि जो कृषकले केही गर्छु भनेर उत्पादन लिएर आउँछ उहाँले ठाउँ पाउँदैन रहेछ। त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ कसैको पैतृक सम्पत्ति नहोस्, यो चाहिँ जनताको सम्पत्ति होस् भन्न खातिर हामीले कसैलाई पनि आवन्टन नगरेर यो चाहिँ हामीले कृषकहरूलाई मात्र आवन्टन गर्ने हो। अनि यसमा हामीले है जसले पनि कृषि उत्पादनहरू हामी एकदमै यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु, जसले पनि कृषि उत्पादन गरेर यहाँ लिएर आउनुहुन्छ, तपाईँले लाल बजारकोमा गएर अहिले सोध्नुहोस्। अनि आज यहाँनिर है जतिजनाले यहाँ पसल थाप्नु भएको छ ती कृषकहरूको तपाईँहरूले है कम्पेरिजन गर्दा हुन्छ रेट। उहाँहरूले लाल बजारमा जतिमा उहाँ तपाईँहरूले पाउनुहुन्छ, यहाँ प्योर अर्ग्यानिक तपाईँहरूले साग सब्जी तपाईँहरूले यहाँ त्यहाँभन्दा कम दाममा तपाईँहरूले यहाँ पाउनुहुन्छ। अनि आज जतिजना है यहाँनिर जतिजना आज यहाँ दर्शकमा भएर आउनु भएको छ, जतिजना यस उद्घाटन समारोहमा आउनु भएको छ, तपाईँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू यहाँदेखि गएर चाहिँ तपाईँको अरू बेलाको पनि जति पनि साग सब्जी सौदाहरू छ तपाईँले यहाँदेखि लगेर गइदिने, म तपाईँहरूलाई यहाँदेखि किनेर गइदिने, ताकि हाम्रो कृषकहरू अझै प्रोत्साहित भएर अझै उहाँहरू खेतीपातीपट्टि लागोस्। अनि हामीले अहिले अघि पनि मैले भन्दै थिएँ कि हामीले चाहिँ कृषकहरू अल्छे छ, यो गाउँको मान्छेहरू अल्छे छ, यिनीहरूले काम गर्नु जान्दैन भनेर, हामीले काम गर्दैन भनेर जुन चाहिँ सोच हामीले बोकेको छौँ है, त्यो चाहिँ अब मिथ्या भएर जानेछ भनेर मैले विश्वास गरेको छु, आशा गरेको छु। किनभने आज हामीले मार्केट डाइरेक्ट बारीबाट सिधै यहाँ आएर उहाँले मार्केट भ्यालु पाउँछ भने उहाँहरूले पक्कै पनि अब जुन चाहिँ आफ्नो उत्पादन सुरु गर्न हाम्रो लुइङपट्टि, हाम्रो पर्बिङपट्टि, राङ्कापट्टि, यतापट्टि सबैजना अहिले त उत्पादनपट्टि उहाँहरू लागिसक्नु भएको छ र आउने दिनहरूमा उहाँ त्यसपट्टि अझै अग्रसर भएर काम गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।